लिएर आउनुभएछ तपाईँ, खास के हो?
होइन, यो धरान उपमहानगरपालिका मैले हाम्रो नगरपालिकाले केही थान जाली दिएका छौँ उहाँहरूलाई।
हजुर हजुर हजुर।
अनि त्यो जाली आज
कति थान दिनुभयो अरे उपमेयरज्यू?
छ 20-25 थान जाली छ।
हजुर
अनि उहाँहरू के अरे यहाँको स्थानीय नगरकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफै जाली भर्ने भनेपछि हामीले दिएको जाली भर्नलाई उहाँहरू भेला आउनुभएको छ।
हजुर हजुर हजुर
अनि त्यो जालीको फाउन्डेसन गर्नको निम्ति हामीले जेसिबी मैले नगरकोटबाट ल्याएर आएको।
हजुर। यो बजेट चाहिँ मेयर कोषबाट हो कि उपमेयर केस?
यो बजेट भन्दा यो बजेट त हामीले अर्को निकायबाट हामीले मागेर ल्याइदिएको जालीहरू हो।
हजुर हजुर
मैले आफै पहल कदमी गरेर नगरपालिकाभन्दा बाहिरबाट पनि आउँछ नि त, हामी सिँचाइबाट ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ होइन, त्यही जालीहरूलाई अहिले
हजुर हजुर। प्रदेश केन्द्रबाट त होइन नि उपमेयरज्यू?
अब सिँचाइ डिभिजन कार्यालयबाट नै हामीले उपलब्ध गराएको छौँ।
कति लाख लाउनु भएको छ यहाँ?
लाख होइन, जाली छ, स्थान छ, यहाँ स्थान छ, अघि बगरकोटमा लगाइएको छ, त्यहाँ पनि जाली लगाएको छ, त्यहाँ चाहिँ नगरपालिकाको हो।
जाली जाली। हजुर हजुर
माथि खैरेनीमा पनि हामी ल्याइरहेको छौँ। त्यो जाली चाहिँ स्थानीय आफैले भरिराख्नु भएको छ, उहाँहरू अब जस्तै उहाँहरू आफैले भरेको यहाँ लोकल नगरकोटवासी आमा बुवा।
हजुर। यो बस्ती कस्तो यता बचाउनु हुने कि कस्तो हो उपमेयरज्यू?
यो होइन, यो माथिदेखि छिर्छ भनेर यो छेकिदिएको। यो के अरे ऊ पनि समस्या पऱ्यो, के अरे ड्रेनलाई चाहिँ गर्ने यहाँदेखि यहाँ उता।
ड्रेन। हजुर। यो श्रमदान चाहिँ अब नगरकोट समाज धरान ११को नेतृत्वमा होइन श्रमदान भइरहेको छ भनेर बुझ्नु पऱ्यो।
हजुर हजुर
यो तपाईँहरूले यो ड्रेन जोगाउनुको लागि, बस्ती जोगाउनुको लागि गरिराख्नु भएको छ होइन?
हजुर
आज जे होस् अब धरान उपमहानगरपालिकाबाट पनि तपाईँहरूलाई सहयोग भएछ होइन?
हजुर।
उपमेयरज्यूले अब बिहानै डोजर लिएर आउनुभयो। कति थान जाली थाहा छ हजुरलाई?
मै हो जाने पनि, निवेदन हाल्ने नि मै हो।
हजुर, कति थान 20 थान जाली आयो।
उपमेयरबाट 20 थान। हजुर।
आज कति जति काम गरिसक्नुहुन्छ तपाईँहरूले?
आज लगभग अब 1 बजिसक्यो, अब 5-6 थान लाइन्छ।
हजुर। तपाईँहरू यहाँ प्रायः अहिले यहाँको श्रमदाताहरू यहाँको स्थानीय बासिन्दाहरू हो कि बाहिरबाट नै आउनुभएको छ?
यहाँ बाहिरको हुनुहुन्न, यहाँ स्थानीय नै हो। तर यहाँ आज त्यस्तै हो, त्यो हाम्रो जाली थिएन, हाम्रो श्रमदान अलिकति बिचमा स्थगित भएको थियो।
हजुर हजुर हजुर
स्थगित भएको कारणले गर्दा पनि सबैको आफ्नो आफ्नो समस्याले गर्दाखेरि बाहिर फेरि कतै गए।
हजुर
अनि यहाँ हिजो अपरझट हामीले बेलुका 4 बजे 5 बजेतिर जाली यहाँ झार्यौँ।
हजुर हजुर हजुर। तपाईँहरूलाई न धरान उपमहानगरपालिकाबाट फुल्ली सपोर्ट छ।
मिलेर हजुर एकदमै सपोर्ट गरिराख्नु भएको छ। अब उहाँले नगरेको भए त यहाँ यस्तो हुन्थेन नि त होइन। उहाँले धेरै गर्नुभएको छ, लाखौँ लाखौँ गर्दै हुनुहुन्छ।
हजुर
उहाँलाई हामी धन्यवाद दिन्छौँ। हामीले पनि सिक्ने मौका पायौँ र हाम्रो यहाँनिर नगरकोट बस्तीबाट पनि धेरै कामहरू सिकेर हामीले यसरी अगाडि बढाइराखेको छौँ।
हजुर हजुर
अनि हाम्रो सन्तोष भाइ हुनुहुन्छ।
हजुर हजुर।
तर जति गरे पनि तर गर्ने मान्छेलाई चाहिँ जस हुँदैन रहेछ।
कसलाई चाहिँ जस छैन दिदी?
त्यो गर्ने मान्छेलाई सबैले ठोकुवा चाहिँ दिइराख्दो रहेछ।
हजुर हजुर
त्यो ठोकुवा दिएको कारण चाहिँ किन रहेछ भने उहाँहरूले ज्ञान पाउने, बुद्धि पाउने रहेछ क्या।
हजुर
जति ठोकर दियोस् न उति उहाँहरूले चाहिँ ए मलाई यसले यस्तो भनेको छ, अझै म गरेर देखाउँछु, अझै म गर्छु भनेर चाहिँ उहाँलाई पनि धेरै गाह्रै आइलागेको हो।
हजुर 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 हजुर। हाम्रो सन्तोष सरलाई पनि अलिकति यहाँ गाह्रो छ कि के हो?
गाह्रो गाह्रो नै छ उहाँलाई पनि होइन, गाह्रै छ।
हजुर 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 हजुर।
गाह्रोलाई पनि समाधान गर्दै गर्दै होइन गइराखेको छ, गर्दै हुनुहुन्छ।
त्यही त, त्यो प्रश्न पनि अस्ति त झ्वाम भन्ने चाहिँ अलिकति कोशी आवाजमा बाहिरिएको छ नि त।
झ्वाम भने कसै कोशी आवाज
सन्तोष अभियान युवा नेता सन्तोष लिम्बू र धरान उपमहानगरपालिकाको ११को वडा अध्यक्षले झम भन्ने आएको छ नि त सामाजिक सञ्जालमा। त्यो प्रश्न चाहिँ मैले दिदीलाई सोद्धाखेरि सन्तोष लिम्बूहरू त्यस्तो होइन भन्नुभयो क्या, त्यही भएर के भन्न चाहनुहुन्छ
झ्वाममा त्यस्तो होइन भनेर उहाँले भन्नुभएको कुरा अब उहाँहरूको दृष्टिकोण हो। हामीले रात दिन तपाईँले भनिहाल्नुभएको छ, तपाईँ त पढालेखा मान्छे पनि, तपाईँ त अभियन्ता मान्छे पनि, तपाईँ त्यत्रो पढालेखा भएर किन चाहिँ नाली सोर्नुहुन्छ, किन चाहिँ यो श्रमदान ढुङ्गा बोक्नुहुन्छ, किन चाहिँ तपाईँ चाहिँ खेतीहरू गर्नुहुन्छ, नगर्दा पनि तपाईँ प्रोफेसर भएर पढाउँदा पनि हुन्थ्यो भन्ने हुन्छ। अब हामी जस्तो मान्छेले त्यो दुई चार पैसाको लागि रियाल काट्छौँ होला त? तपाईँले देखिहाल्नु कटुको हामी प्रोफेसर भएको र साइटु चाहिँ टाई सुटमा हिँडेर पढाउँदा पनि त होला नि त।
सन्तोषजी? फेरि अब प्रोफेसर भएर त मेयर भइँदैन नि त, तपाईँ त भावी मेयरको दावेदार भनेर पनि त गुणगान गाउँदै हिँड्नुहुन्छ।
होइन, प्रोफेसर भएर होइन, प्रोफेसर भएर हुँदैन होइन, प्रोफेसरबाट राजीनामा पढाउने कुराबाट राजीनामा दिएर चाहिँ मेयर हुन सकिन्छ। तर हाम्रो पेसा
जनताले पत्याउँदैन नि त। अहिले पो तपाईँले बस्ती जोगाइराख्नु भएको छ, वडा अध्यक्षले भन्दा धेरै बजेट पारिराख्नु भएको छ, अभियानमा उत्रिनु भएको छ, त्यही भएर तपाईँको दाउ भनेको त त्यही सत्तामा जाने त हो।
होइन,
प्रश्न बताइदिनु न, के जिब्रो चपाइराख्नुहुन्छ हौ तपाईँ
जनताको भरिया हुने हो म, जनताको नोकर हुने हो म। जनताको नोकर हुँदाखेरि प्रोफेसर भएर पढाउँछु पनि, साथै चाहिँ प्रत्येक शनिबार र बाँकी खुचेको टाइममा म जनताको सेवामा लाग्छु।
जनताको? हजुर लाग्नुहुन्छ।
म मेरो पेसा के हो त भन्दा मैले त पढाउने पेसा हो नि त मेरो।
हजुर हजुर
मैले केबाट म बाँच्छु भन्दाखेरि पढाएर बाँच्छु म, होइन।
हजुर
पिएचडी स्कलर हुँ चाहिँ, अब म कलेज पढाएर बाँच्ने भन्ने हो मेरो। अनि मैले चाहिँ केमा बाँच्ने त? अब चाहिँ कि त केही स्रोत नभएपछि जनताले चाहिँ शङ्का गर्छ नि त।
हजुर।
त्यसो गर्दा मैले पढाएर र जनताको सेवा गरेर म जनताको भरिया भएर जनताको नोकर भएर यो अभियानमा आएको छु। त्यसो भएको कारणले मैले चाहिँ कुनै मैले पढाएरै मलाई पुग्छ, कुनै झ्वाम पार्नु जरुरत छैन क्या।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सूचक मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11 मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टोलवासी लगायत श्रमदाताहरूले चाहिँ यहाँनिर आज जाली भर्ने काम गर्दै हुनुहुँदो रहेछ। उपमेयरज्यू चाहिँ आज बिहानै अब डोजर लिएर आउनु भएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको टोलवासीहरूले यसरी श्रमदान गर्दै हुनुहुन्छ। यहाँ श्रमदाताहरू पनि हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। उहाँहरूले चाहिँ आफ्नो बस्ती जोगाउनुको लागि चाहिँ यसरी ढुङ्गा आफै सङ्कलन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ हाम्रो उपमेयरज्यूले पनि ढुङ्गा टिप्दै हुनुहुन्छ। यसरी यहाँनिर चाहिँ डोजरमा ढुङ्गा भर्दै लाँदै हुनुहुन्छ हाम्रो उपमेयरज्यू। उपमेयरज्यू, श्रमदान गर्नु त मजा हुन्छ है।
होइन, त्यो भइरहेछ। नागरिकको सेवामा लाग्ने हामी उहाँहरूलाई हामी प्रेरित गर्न र साथ सहयोग दिन आएको।
हजुर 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 हजुर।
के बोक्नु परेन नि त, यहाँ ल्याइदियो, बोकेर कुदिहाल्छ गुडुडु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको टोल बस्तीको जनताहरूले यसरी काम गरिराख्नु भएको छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी ढुङ्गा टिपिराख्नु भएको छ। सर हजुर पनि आउनुभयो, स्वकीय सचिव है उपमेयरज्यूको।
गर्नु पऱ्यो नि सर। गर्नु पऱ्यो।
श्रमदान गर्नु कतिको मजा आउँदैछ देशको निम्ति?
होइन, यो राम्रै पहिलेदेखि गर्दै आएको, आज मात्र होइन।
हजुर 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 हजुर। तपाईँहरू फेरि माओवादी त 10 वर्ष जनयुद्ध गर्दा पनि गरेको भन्नुहुन्छ है।
बस्ती जोगाउनै पर्छ नि हजुर।
हजुर हजुर
बस्ती हामीले जोगाउँदै आएको हो, यो बस्ती राख्ने पनि हामीले नै गरेको हो, बस्ती जोगाउने पनि हामीले नै गर्दै आएको
हजुर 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 हजुर। शनिबार पनि काम गर्नुभयो आज, एकदमै राम्रो हो नि यो त होइन सर, देशको निम्ति?
सबैले गर्नुपर्छ, सबै लाग्नुपर्छ सर।
हजुर।
एकैचोटि गएन,
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यसरी ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ।
एकैचोटि गएन।
हजुर हजुर। तपाईँको मुस्कान चाहिँ हो कि उपमेयरज्यू? काम गर्दा पनि अफिसमा पनि सेम।
मुस्कुराउँ, जीवनलाई स्वास्थ्य बनाऊ,
हजुर हजुर। स्वास्थ्य बनाऊ।
एकदम गजब छ।
उपमेयरज्यू, यो वास्तवमा भन्नुपर्दा नेकपा माओवादी यसरी फिल्डमै उत्रिसक्यो काम गर्नु, श्रमदान गर्नुको लागि, तर एमाले काङ्ग्रेसहरू त देख्दिनँ त खोलातिर।
नेकपा होइन, हामी सबैलाई प्रेरित गर्छौँ, उत्प्रेरित गर्छौँ। न त्यसो त कोही दल वा कोहीलाई भन्दा पनि हामी हाम्रो कर्म गर्ने हो।
हजुर हजुर।
हामी अरूलाई कसैलाई कम्पेयर पनि गर्दैनौँ, म कसैलाई आरोप लाउन पनि चाहन्न।
चाहनुहुन्न।
हाम्रो श्रमप्रति उच्च सम्मान छ, श्रमिकहरूप्रति उच्च सम्मान छ, पसिनालाई हामी सम्मान गर्छौँ।
हजुर हजुर
अब नागरिकहरूको सुख दुःखसँग हामी सँगै रहन्छौँ। बाटोमा, माटोमा, वनमा, जङ्गलमा, सुखमा, दुःखमा, मरौमा, बचाउमा हामी सँगै रहन्छौँ।
हजुर।
म चाहिँ त्यस्तो भन्छु हामी
तपाईँ त साह्रो डिप्लोमेटिक तरिकाले एन्सर दिनुहुन्छ।
होइन, त्यस्तो होइन हो। केलाई डिप्लोमेट होइन त भने क्या, हामीले कसैलाई कसैसँग कम्पेयर अथवा दाँजी माग्नलाई काम गरेको होइन कि।
हजुर, जनताहरूको काम गर्नुहुन्छ।
नागरिकसँग सँगै काम गर्ने, नागरिक सेवा गर्ने भनेपछि त त्यो ढङ्गले बुझ्नु पऱ्यो नि त। अनि अब मभन्दा अर्कोले काम गरेन भन्न जरुरी छैन कि।
हजुर हजुर। छैन छैन, आफूले सकेको गर्नु पर्यो होइन।
त्यसले गर्दा हामीले कर्म गरेको हो। यो कर्म कसैसँग कम्पेयर गर्नको निम्ति होइन।
हजुर हजुर। एकदम राम्रो सलोट छ तपाईँको सोचलाई।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म यहाँ सर्दु खोलाको बगरमा आइसकेको छु। यहाँ चाहिँ आज एकदमै बिहानदेखि नै श्रमदान भइराखेको छ। धरान उपमहानगरपालिकाको उपमेयरज्यू आइन्द्र विक्रम बेगा पनि यहाँ फिल्डमै आएर आफै उहाँले पनि श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले हेरेर कमेन्ट गर्नुहोला। हेर्नुहोस्, यहाँनिर उपमेयरज्यू चाहिँ एका बिहानै भनौँ न धरान उपमहानगरपालिकाको डोजर लिएर चाहिँ यहाँ आइसक्नु भएको छ। उहाँहरूले यहाँनिर अब बस्ती
एक कार्टुन चाउचाउ दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
जोगाउने काम गर्दै हुनुहुन्छ। यसरी यहाँ अब ग्याबिङ जाली लाउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामीलाई हाम्रो यो श्रमदान
उपमेयर हजुरलाई स्वागत छ साल्पा सुचुङ मिडिया।
नमस्कार नमस्कार।
खास यो आज यहाँ डोजर लिएर आउनुभएछ तपाईँ, खास के हो?
होइन, यो धरान उपमहानगरपालिका मैले हाम्रो नगरपालिकाले केही थान जाली दिएका छौँ उहाँहरूलाई।
हजुर हजुर हजुर।
अनि त्यो जाली आज
कति थान दिनुभयो अरे उपमेयरज्यू?
छ 20-25 थान जाली छ।
हजुर
अनि उहाँहरू के अरे यहाँको स्थानीय नगरकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफै जाली भर्ने भनेपछि हामीले दिएको जाली भर्नलाई उहाँहरू भेला आउनुभएको छ।
हजुर हजुर हजुर
अनि त्यो जालीको फाउन्डेसन गर्नको निम्ति हामीले जेसिबी मैले नगरपालिकाबाट ल्याएर आएको छु।
हजुर। यो बजेट चाहिँ मेयर कोषबाट हो कि उपमेयर के?
यो बजेट त हामीले अर्को निकायबाट हामीले मागेर ल्याइदिएको जालीहरू हो।
हजुर हजुर
मैले आफै पहल कदमी गरेर नगरपालिकाभन्दा बाहिरबाट पनि आउँछ नि त, हामी सिँचाइबाट ल्याउँछौँ, कहाँबाट ल्याउँछौँ होइन, त्यही जालीहरू हामीले आएको छ।
हजुर हजुर।
अहिले चाहिँ
प्रदेश केन्द्रबाट त होइन नि उपमेयरज्यू?
अब सिँचाइ डिभिजन कार्यालयबाट नै हामीले उपलब्ध गराएको छौँ।
कति लाख लाउनु भएको छ यहाँ?
लाख होइन, जाली छ, 20 थान छ, यहाँ 20 थान छ, अघि बगरकोटमा लगाइएको छ, त्यहाँ पनि जाली लगाएको छ, त्यहाँ चाहिँ नगरपालिकाको हो, माथि खैरेनीमा पनि हामी ल्याइरहेको छौँ।
जाली जाली। हजुर हजुर
त्यो जाली चाहिँ स्थानीय आफैले भरिराख्नु भएको छ, उहाँहरू अब जस्तै उहाँहरू आफैले भरेको यहाँ लोकल नगरकोटवासी आमा बुवा।
हजुर। यो बस्ती कस्तो यता बचाउनु हुने कि कस्तो हो उपमेयरज्यू?
यो होइन, यो माथिदेखि छिर्छ भनेर यो छेकिदिएको। यो के अरे ऊ पनि समस्या पऱ्यो, के अरे ड्रेनलाई चाहिँ गर्ने यहाँदेखि यहाँ उता त्यस्तो भन्ने कुरा भयो।
ड्रेन। हजुर। तपाईँ बिहानै आउने कुरा थियो त, किन
अनि बिहानै आएको, बिहानमा तल बगरकोटमा थिएँ, त्यही डोजर लिएर आएको, त्यही डोजर है त।
डोजरले?
हस्, धन्यवाद।
अलिक भनिदिनु न पुरै, अब बुझ्नुहुन्न नि त जनताहरूले अब।
बुझिसक्नुभयो, हामीले नगरकोट बस्ती बचाउनको निम्ति तारजाली ग्याबिङ गर्ने नगरकोटवासी जनसमुदायसँग हामी हातेमालो गर्न आएका छौँ।
हजुर हजुर
म आएको छु, हामी आएका छौँ।
हजुर। श्रमदाताहरू पनि हुनुहुन्छ कि?
श्रमदाता त सबै श्रमै श्रम गर्ने यहाँ त काट्यो, यहाँको स्थानीय हुन् क्या म यहाँ 10 थान चाहिँ आज सक्ने भन्ने कुरा छ।
हजुर। यो आज सक्नुहुन्छ उपमेयरज्यू? हुन्छ हुन्छ हुन्छ, हस्।
त्यसरी भर्नुपर्छ तर अब।
खाजा खर्च दिएर दिपु शाहको मम्मी सुनिता शाहले सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी उहाँले एक कार्टुन चाउचाउ दिनुभएको छ। त्यस्तै गरी देव कुमार विष्ट उहाँले हामीलाई 2 कार्टुन चाउचाउ र 1 कार्टुन पानी दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। आज नगरकोट समाज धरान 11 को 55 हप्ताको श्रमदान अभियान हो। धरानका मेयर हर्क साम्पाङले श्रमदान अभियान उहाँको पनि चलिरहेको छ भने यो नगरकोट समाजको पनि लगातार श्रमदान अभियान चलिरहेको छ। यो श्रमदान अभियानमा धरान उपमहानगरपालिकाका उपमेयर आएन्द्र विक्रम बेगाको सहयोगमा 20 थान जाली हिजो मात्र आइसकेको छ। आज उहाँकै उपस्थितिमा धरान उपमहानगरपालिकाका उपमेयर आएन्द्र विक्रम बेगाको उपस्थितिमा यहाँ डोजर लाएर हामीले तार जाली लाउने काम गरिरहेका छौँ। आएन्द्र विक्रम बेगा हाम्रा उपमेयर आफै यहाँ फिल्डमा खटिएर हामीलाई साथ र सहयोग गरिराख्नु भएको छ। त्यसो भएको कारणले आएन्द्र विक्रम बेगाज्यूलाई हाम्रो नगरकोटको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पार्टीका युवा नेता हाम्रा उपमेयरका स्वकीय सचिव खेम रणपैली पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी आभार तथा धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पार्टी धरानका नेता ऋतुपर्ण राई, जितराज राई लगायतको हाम्रो चाहिँ पार्टीका साथीहरूको पनि उपस्थित छ, उहाँलाई पनि धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी तपाईँ सम्पूर्ण नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज 55 हप्ता नगरकोट समाजको चाहिँ श्रमदान अभियान अगाडि बढिरहेको छ, जसमा हाम्रो नगरकोट टोलको उपाध्यक्ष अर्थ तामाङ, त्यस्तै गरी सचिव शान्ता लिम्बू, त्यस्तै गरी हाम्रो अगुवा आमा पार्वती राई, त्यस्तै गरी हाम्रो अगुवा श्रीमाया तामाङ लगायत सम्पूर्ण तपाईँहरूको चाहिँ उपस्थिति रहेको छ। तपाईँहरूको उपस्थितिको लागि हामी नगरकोट समाजको तर्फबाट हार्दिक आभार साथै धन्यवाद दिन चाहन्छौँ। हामी लगातार यो चाहिँ 20 थान जाली लगातार हामीले लगाउनेछौँ, यो कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी हामीले धरानका उपमेयर आइन्द्र विक्रम बेगालाई यो हाम्रो नगरकोट बान्डारा सडक खण्डको यो ड्रेन बनिसकेको छ र त्यहाँनिर मिसगिटी लाएर हामीले रोलर लाउनु पर्नेछ, त्यो पनि चाँडोभन्दा चाँडो हामीले निवेदन दिइसकेका छौँ। अब यो हप्ता दिनमै त्यो चाहिँ रोलर लगाएर हाम्रो बाटो चिल्याउने, दसैँ आउनुभन्दा अगाडि बाटो चिल्याउने पनि हाम्रो कार्यक्रम छ, उहाँलाई हामीले भनिसकेका छौँ, उहाँले चाहिँ हुन्छ भन्नुभएको छ। त्यस्तै गरी भित्तातिर हाम्रो ड्रेन बन्ने काम पनि छ। धरानका बढ्नेछौँ। त्यस्तै गरी हाम्रो नगरकोट समाजमा 8वटा पोल छ, बाँकी बान्डासम्ममा बाँकी 5 पोलको लागि विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले 5वटा पोल चाँडै गाड्दैछौँ। त्यसको लागि हामीले पहल कदमी लिइरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अर्को कुरा, यो नाङ्गो तारमा कालो तारहरू लाउने, बत्ती नभएको टुटेकोहरूमा बत्ती लाउने काम पनि हामी वडाको सहयोगमा चाँडै गर्दैछौँ। त्यसो भएको कारणले यी कामहरू हामीले लगातार गरिरहेका छौँ। धन्यवाद।
सन्तोष सर, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
स्वागत छ, धन्यवाद।
यो आज खास के हो, उपमेयरज्यूले बिहानै डोजर लिएर आउनुभएछ।
आज उपमेयरज्यूले 12 बजेपछि डोजर लिएर आउनुभयो।
हजुर हजुर
नगरकोट समाज धरान 11को यो आज 55 हप्ताको श्रमदान अभियान हो।
हजुर
लगातार हामीले पहिला पनि गरिरहेका छौँ। 50-60 थान जाली हामीले यहाँ लगाइसकेका छौँ।
हजुर
अब अहिले चाहिँ यो हाम्रो यहाँ हिजो अस्ति आएको बाढीले यो झन्डै भत्काएर लग्यो। यो ठ्याक्कै यो ड्रेन झन्डै भत्काएर लगिसकेपछि अब उपमेयर र सिँचाइ डिभिजन इनरुवाको तर्फबाट हामीले र उपमेयरको कोषको पहलमा हामीले 20 थान जाली हिजो ल्यायौँ।
ड्रेन हजुर
त्यही जाली चाहिँ उपमेयरलाई नै बोलाएर डोजरसहित बोलाएर उहाँलाई खन्न लाएर, उहाँ पनि खट्दै हुन्छ नि त्यहाँ, अघि हेर्नुभयो होला नि त, भएर हामीले यो काम गरिरहेछौँ।
हजुर हजुर हजुर। आज तपाईँ कहाँ माइक बोकेर आउनु भएको छ त फेरि यो?
यो तपाईँले मायाको कुरा, यो कट्टुको कुरा नउचाल्नु न धेरै। यो त्यसो यो माया र कट्टुको कुरा होइन, यो काम गर्ने कुरा हो नि त, काम गर्ने कुरा यो त।
हजुर हजुर हजुर। आज सक्नुहुन्छ सन्तोष सर?
आज हामीले 10 थान जति लाउँ भनेको, 20 थान छ जम्मा।
20 थान छ है जम्मा।
अब कति सकिन्छ अब हेरौँ न, अलि ढिलो ढिलो आयो डोजर पनि।
हजुर हजुर। अनि यता यो यता हो कि सन्तोष सर?
अनि यहाँदेखि यता तल लाउने, यहाँ तल लाउने, यहाँ तल लाउने, यहाँ तलदेखि ठ्याक्कै ऊ तल देखिएछ नि चोसो, त्यहाँमा लाउने।
हजुर हजुर
यो शनिबार अर्को शनिबार, अब शनिबारै पछि आउनु न यहाँ लाउने।
हजुर। जस तपाईँहरूले नि अब श्रमदानबाट पनि देश बनाउनु सकिन्छ भन्ने होइन न नगरकोट।
त्यो छ श्रमदानबाट हामी देश बगाउने, नगरकोट बनाउने, धरान बनाउने। धरानका मेयर आइन्द्र चाहिँ धरानका उपमेयर आइन्द्र विक्रम बेगाको सहभागितामा धरानका मेयर चाहिँ हर्क साम्पाङलाई पनि बोलाएर हर्क साम्पाङले उता ड्रेन बनाउने, आइन्द्र विक्रम बेगाले यता जाली लगाइदिने, हामी नगरकोट समाजको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिने, यस्तै त छ।
हजुर हजुर। सन्तोष सरले पनि ठुलो योगदान गर्नुभएको छ है धरानमा।
होइन, मैले ठुलो योगदान गरेको छु।
अब नगरकोट समाजमा तपाईँले अब 55 हप्ता होइन आजसम्म पनि अब श्रमदानमा अहम भूमिका खेलेर नेतृत्व गरिराख्नु भएको छ नि त।
अब सन्तोष लिम्बूले मात्र होइन, अर्थ तामाङ यहाँ हुनुहुन्छ, छोटो अहिले लिनुहोस् उहाँको।
हजुर हजुर
अब हाम्रो टोली छ यहाँनिर इन्द्रकला, त्यस्तै गरी हाम्रो श्रीमाया, त्यस्तै गरी हाम्रो चाहिँ विश्वराज, त्यस्तै गरी हाम्रो पार्वती राई, त्यस्तै गरी हाम्रो चाहिँ दीपक विश्वकर्मा, त्यस्तै गरी हाम्रो यता शान्ता लिम्बू, त्यस्तै गरी हाम्रो चाहिँ यहाँनिर सबै हाम्रो टोली, हाम्रो पार्टीका साथीहरू पनि आउनु भएको छ।
हजुर
अलि धेरै कराउनु हुने हाम्रो त्यहाँ श्रीमाया ऊ पर भित्र हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्छ, मुख पनि चलाउनुहुन्छ, त्यस्तै छ यहाँनिर।
हजुर हजुर। यसलाई ठ्याक्कै आज कसले श्रमदान गर्यो भनेर सोध्यो भने हामीले अब यो
नगरकोट समाज धरान 11ले गरेको यो त 55 हप्ता नि गरिरहेछौँ नि।
नगरकोट समाज धरान 11ले।
हामीले यो श्रमदान अभियान गरिरहेछौँ 55 हप्ता। तपाईँले अस्ति 54 हप्तामा तपाईँले कभर गर्नुभएको थियो, त्यो गरिरहेछौँ।
हजुर हजुर।
अब हाम्रो साथीहरू उतै हाम्रो उपाध्यक्षहरूलाई लिनु न।
हुन्छ हुन्छ। जो अब धरान उपमहानगरपालिकाले तपाईँहरूलाई फुल्ली सपोर्ट गर्नुभएको छ होइन?
होइन, अहिले फुल्ली सपोर्ट गर्नुभएको छ। अहिले मेयरले अस्तिको साल उता, अस्तिको पाल उता लाउनु भएछ।
हजुर।
हामी जसले गरोस्, मेयर उपमेयर, स्वतन्त्र माओवादी, काङ्ग्रेस एमाले होइन, हामी पनि माओवादी हो, तर त्यसरी यो विकास निर्माणको काममा पार्टी पार्टी भनेर हुँदैन। हामी देशको कुरा पहिला हो, देश पहिलो हो, जाति पार्टी धर्म क्षेत्र दोस्रो कुरा हो, विकास निर्माण काम पहिलो हो।
देशको देश, हजुर देश पहिलो हो।
त्यसो गरेर गर्दा हामी यहाँ उपमेयरले गर्नुभएको छ, कहिले मेयर आउनुहुन्छ, कहिले उपमेयर आउनुहुन्छ, कहिले वडाध्यक्ष आउनुहुन्छ। हामी यो विभाजन गर्न चाहँदैनौँ, हामीलाई विकास चाहियो, बुझ्नुभयो नि?
हजुर हजुर। हस् हस् हस्।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब धरान नगरकोट समाज 11ले चाहिँ आजसम्म यहाँ 45औँ दिन श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यहाँनिर चाहिँ अब यो ड्रेन जोगाउनुको लागि चाहिँ यसरी यहाँनिर आज जाली लाउँदै हुनुहुन्छ। धरान
ए अर्थ दाइ,
उपमहानगरपालिकाको उपमेयरज्यूले चाहिँ यहाँनिर विस्थान जाली चाहिँ उहाँको नेतृत्वमा पहलमा ल्याउनु भएको रहेछ। उहाँले आज जे होस् यहाँ डोजर पनि लिएर आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया दिनुहोस्। उपमेयरज्यू, अनि यो डोजर हुँदा हुँदा किन बोक्नु भयो हजुरले?
हेलो, डोजरमा भर्दै यहाँनिर गरेको
हजुर
दुईटै काम गर्नु पऱ्यो नि त। डोजर भर्यो, अब यो फेरि ल्यायो, फेरि जाने भर्ने चलिरहेको छ नि त यो।
हजुर हजुर। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो उपमेयरज्यूले यसरी यहाँनिर ढुङ्गा काँधमै बोकेर ल्याउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ उहाँहरूले अब यसरी जाली भर्ने काम गर्दै हुनुहुन्छ। यहाँको ड्रेन र लगायत बस्ती जोगाउने काम गरिराख्नु भएको छ।
खै अहिले
सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
ल हजुर, हजुरको मिडियामा पनि स्वागत छ, धन्यवाद।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो नाम अर्थ बहादुर तामाङ।
अर्थबहादुर तामाङ। यहाँ जे होस् आज श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर,
यसको नेतृत्व तपाईँहरूले नै गर्दै हुनुहुन्छ होइन?
नेतृत्व अहिलेसम्म यहाँ यो बाटोको विषयमा निर्माण समितिको अध्यक्ष थिएँ।
हजुर हजुर
यो अब माथिबाट केन्द्रबाट सबै ठाउँबाट पास भएर आएको छैन, हाम्रो यहाँको टोलको चाहिँ निर्माण समितिको अध्यक्ष थिएँ।
हजुर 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 हजुर
त्यस पछाडि यहाँ टेलो गठन भयो। टेलोको अध्यक्ष हाम्रो सन्तोष सर हुनुहुन्छ, उपाध्यक्ष यहाँ तल शशिकला राई हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि अहिले पनि यहाँ परिचालन गर्नु र सबैलाई जागरुक गराउनुको लागि चाहिँ म लागि परेको छु।
हजुर हजुर। जे होस् यो श्रमदान चाहिँ अब नगरकोट समाज धरान 11को नेतृत्वमा होइन श्रमदान भइरहेको छ भनेर बुझ्नु पऱ्यो।
हजुर हजुर
यो तपाईँहरूले यो ड्रेन जोगाउनुको लागि, बस्ती जोगाउनुको लागि गरिराख्नु भएको छ होइन?
हजुर
आज जे होस् अब धरान उपमहानगरपालिकाबाट पनि तपाईँहरूलाई सहयोग भएछ होइन?
हजुर,
उपमेयरज्यूले अब बिहानै डोजर लिएर आउनुभयो। कति थान जाली थाहा छ हजुरलाई?
मै हो जाने पनि, निवेदन हाल्ने नि मै हो, उपमेयरबाट 20 थान।
हजुर, कति थान 20 थान जाली आयो।
हजुर,
आज कति जति काम गरिसक्नुहुन्छ तपाईँहरूले?
आज लगभग अब 1 बजिसक्यो, अब 5-6 थान लाइन छ।
हजुर, तपाईँहरू यहाँ प्रायः अहिले यहाँको श्रमदाताहरू यहाँको स्थानीय बासिन्दाहरू हो कि बाहिरबाट नै आउनुभएको छ?
यहाँ बाहिरको हुनुहुन्न, यहाँ स्थानीय नै हो। तर यहाँ आज त्यस्तै हो, त्यो हाम्रो जाली थिएन, हाम्रो श्रमदान अलिकति बिचमा स्थगित भएको थियो।
हजुर हजुर हजुर
स्थगित भएको कारणले गर्दा पनि सबैको आफ्नो आफ्नो समस्याले गर्दाखेरि बाहिर फेरि कतै गए।
हजुर
अनि यहाँ हिजो अपरझट हामीले बेलुका 4 बजे 5 बजेतिर जाली यहाँ झार्यौँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज अलिक कमी छ जनघनत्व।
जनघनत्व त अलिक कमै छ।
हजुर,
के भन्न चाहनुहुन्छ? श्रमदानबाट पनि देश बन्दो रहेछ होइन तपाईँहरूले?
श्रमदानबाट त देश नबन्ने होइन, बन्छ।
हजुर
किनभने आफ्नो आफ्नो टोल विकास, अब गाउँ विकास, नगरपालिका, उपमहानगरपालिकालाई अब हामीले सबैले श्रमदान जुटेर एक छत्त भएर चाहिँ एकैबद्ध भएर काम गऱ्यौँ भने विकास हुन्छ भन्ने हामीलाई धारणा छ।
हजुर हजुर। हस्, तपाईँले संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सन्तोष सर, यो बोक्नु सक्नुहुन्छ त ढुङ्गा?
हजुर,
अलिक ज्यान अनुसार सानो बोक्नुभयो त हजुरले।
मैले अहिले केही सानो बोकेको, भरिघरि यसको डबल पनि बोक्छु नि त।
हजुर हजुर
अहिले यो पालो सानो परेको कि त्यसो के छ भन्नु अरू?
हजुर हजुर। यो कति दिनमा क्लियर गर्नुहुन्छ सर?
यो हाम्रो 2 शनिबार 3 शनिबार सक्ने भन्ने छ।
हजुर हजुर।
हेरौँ अब कसरी सकिन्छ।
काम कस्तो गर्दै हुनुहुन्छ? अस्ति त ड्रेन झन्डै बगायो भन्दै हुनुहुन्थ्यो।
हामीले काम राम्रो गर्ने, राम्रो बिस्तारो राम्रो गर्ने।
हजुर, स्तरीय नै हुन्छ। हजुर हजुर
अनि यहाँ हाम्रो नेकपा माओवादी केन्द्रका हाम्रो साथीहरू पनि आउनु भएको छ।
हजुर हजुर
छोटो छोटो बाइट लिँदा पनि हुन्छ। उहाँ हाम्रो जितराजी पार्टीको साथीहरू पनि सहयोग छ, तर अब यो नगरकोट समाज टोल विकास समितिको अगुवाईमा।
हजुर हजुर हजुर। हस् दिदी, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
ल।
हजुरको शुभ नाम?
नमस्कार, तपाईँलाई धन्यवाद। अनि मेरो नाम चाहिँ इन्द्रकला राई हो।
भाइरल दिदी भनेर पनि चिनिनुहुन्छ होइन तपाईँ?
होइन, म त्यस्तो छुइनँ, म भाइरवाला होइन।
होइन, मिडियामा यसो जताततै देखेको थिएँ अनि।
कहिलेकाहीँ चाहिँ हो होइन, कहिलेकाहीँ चाहिँ यसरी नै मिडियाहरू होइन, तपाईँहरू नै आउँदाखेरि चाहिँ कहिले कहिले चाहिँ हो, सधैँभरि चाहिँ छैनौँ भाइरल चाहिँ।
हजुर हजुर। आज श्रमदान गर्दै हुनुहुँदो रहेछ है तपाईँहरूको टोल?
हजुर, हाम्रो टोलमा श्रमदान हामीले गर्दैछौँ र धेरै भइसक्यो, यो खोइ कति हप्ता भइसक्यो भएको चाहिँ होइन, तर मलाई चाहिँ थाहा छैन, गर्नु चाहिँ गरिराखेको छौँ।
55औं हप्ता भन्ने हुनुहुन्छ। हजुर हजुर हजुर
अनि बिचमा अलिकति ग्याप पनि हुनु पुग्यो, ग्याप पनि भयो होइन, भइराखेको छ र अब फेरि सुरु भइराखेको छ।
हजुर हजुर
र ग्यापमा बिचबिचमा हाम्रो मेयर साहेब पनि आएर यता धेरै भत्किसकेको थियो, यहाँसम्म लगाइदिनु भयो, यता तल पनि हिजो अस्तिको शनिबारको हप्तामा लगाइदिनु भइराख्नु भएको छ।
हजुर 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 हजुर
अनि अझै हामीले पनि उहाँले थपेको माथि अलिक थपेर लगेर अझै बलियो बनाऊँ भनेर होइन, हामी गाउँले मिलेर
हजुर हजुर। तपाईँहरूलाई न धरान उपमहानगरपालिकाबाट फुल्ली सपोर्ट छ।
हजुर एकदमै सपोर्ट गरिराख्नु भएको छ। अब उहाँले नगरेको भए त यहाँ यस्तो हुन्थेन नि त होइन। उहाँले धेरै गर्नुभएको छ, लाखौँ लाखौँ गर्दै हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ।
हजुर
हामीले पनि सिक्ने मौका पायौँ र हाम्रो यहाँनिर नगरकोट बस्तीबाट पनि धेरै कामहरू सिकेर हामीले यसरी अगाडि बढाइराखेको छौँ।
हजुर हजुर
अनि हाम्रो सन्तोष भाइ हुनुहुन्छ, तर जति गरे पनि तर गर्ने मान्छेलाई चाहिँ जस हुँदैन रहेछ।
हजुर हजुर। कसलाई चाहिँ जस छैन दिदी?
त्यो गर्ने मान्छेले सबैले ठोकुवा चाहिँ दिइराख्दो रहेछ।
हजुर हजुर
त्यो ठोकुवा दिएको कारण चाहिँ किन रहेछ भने उहाँहरूले ज्ञान पाउने, बुद्धि पाउने रहेछ क्या।
हजुर
जति ठोकर दियोस् न उति उहाँहरूले चाहिँ ए मलाई यसले यस्तो भनेको छ, अझै म गरेर देखाउँछु, अझै म गर्छु भनेर चाहिँ उहाँलाई पनि धेरै गाह्रै आइलागेको हो, गाह्रो गाह्रो नै छ उहाँलाई पनि होइन, गाह्रै छ।
हजुर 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 हजुर। हाम्रो सन्तोष सरलाई पनि अलिकति यहाँ गाह्रो छ कि के हो? हजुर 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 हजुर
गाह्रोलाई पनि समाधान गर्दै गर्दै होइन गइराखेको छ, गर्दै हुनुहुन्छ।
हजुर हजुर। फेरि यो पार्टी चाहिँ फटा भएर होला, पार्टीको मान्छेले केही गर कि जनताहरूले पनि देख्नु सक्दैन रहेछ।
अब हिजोको दिनमा गर्दै जाँदा जाँदाखेरि अब गलत भएको कारणले ठाउँ ठाउँमा गलत भयो होला, के के भयो होला होइन, त्यसमा चाहिँ हामी अब थाहा छैन।
हजुर
अब त्यो गलत हुनु पुगेको कारणले अब पार्टीलाई फटा पनि भन्छ, होइन, गाउँमा छँदैछ, भनिराखेकै छ, त्यो उहाँहरूसँगै छ।
हजुर हजुर
अब हामी चाहिँ त्यस्तो भनेको पनि छैनौँ होइन, गर्नेहरूले गरिराखेको छ, देखिराखेको छौँ।
हजुर हजुर
अझै पनि गर्दै जाओस्, गर्दै जाओस्, पार्टीहरूले पनि त्यो गरेर देखाउनु पर्यो ठाउँमा होइन।
हजुर
अब यसरी गरेको थियो भनेर उहाँहरूले पनि गर्दै गएपछि त जसले पनि नराम्रो भनेको हुँदैन नि, राम्रै मात्रै सोचेको।
हजुर हजुर। दिदी चाहिँ स्वतन्त्र हुनुहुन्छ कि माओवादी केन्द्रको?
म त माओवादीको मान्छे हो होइन, हामी माओवादी, हामी जो सबै हाम्रो टोलै माओवादी हो।
हजुर हजुर
मैले धेरै वर्ष माओवादी पार्टीलाई भोट दिएको हो, हामी माओवादीको थियौँ होइन।
हजुर हजुर। अब मिसान चौरासीमा त हर्क साम्पाङलाई दिनुहुन्छ होला।
अब हेर्नुपर्छ त्यतिखेर जसको काम हुन्छ दाम त्यही अनुसारले हो, त्यही अनुसारले गर्ने हो।
हजुर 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 हजुर।
अब विचार्दैछौँ।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? अब
हाम्रो मेयर साहेबलाई त धेरै धेरै धन्यवाद दिन्छौँ होइन। धेरै एकदमै हाम्रो अब नगरको पिता हुनुहुन्छ।
श्रम पिता भनेर भन्नुहुन्छ उहाँलाई, तपाईँहरूले स्वीकार्नुहुन्न होला फेरि?
हामीले किन स्वीकार दिउँ न, हामीले स्वीकारिराखेको छौँ, उहाँलाई हामीले सपोर्ट दिइराखेको छौँ।
ए श्रम पितै हुनुहुन्छ। हजुर हजुर।
हामीले उहाँलाई नदिने होइन, दिने हो। उहाँ भनेको उहाँलाई हामी दिन्छौँ, पार्टीबाट होइन, तर हाम्रो मनदेखि दिइराखेको छौँ।
सहयोग गर्नुहुने। हजुर
हामी काममा पनि जान सक्छौँ र जान्छौँ र उहाँलाई सपोर्ट दिन्छौँ नि।
हजुर
त्यस्तो खालको हामी नराम्रो सोचेको छैन। उहाँलाई यसरी राम्रो गरेर जानुभएको छ, अझै पनि गरेर जाओस्, हामी सपोर्ट दिन्छौँ नि उहाँलाई, किन दिँदैनौँ?
हजुर। तपाईँहरूकोतिर त यहाँ ड्रेन पनि बनेको रहेनछ दिदी, समस्या रहेछ।
बनेको छैन अलिकति होइन। अब ट्रेन यहाँ आयो यति टुक्रेलाई, अनि यहाँ भाइले नै प्रदेशबाट धेरै गरिदिनु भयो र त्यति पनि लगाइदिनु भयो, त्यति गर्नु भएको छ।
हजुर, यो परदेशबाट रहेछ।
सन्तोष भाइले गर्दै हुनुहुन्छ अझै पनि।
हजुर हजुर।
अब बाटो साटो धेरै छ त्यहाँ,
जे होस् यो तपाईँहरूको टोलमा सन्तोष सरले पनि ठुलै योगदान गर्नुभएको रहेछ है।
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ है।
सायद वडा अध्यक्ष जति हैसियत चाहिँ रहेछ उहाँको पनि।
जति गाली खाए पनि होइन, उहाँले गाली खाए भुत्तो खाए हरेक गरे पनि नगर्नु भएको होइन, गर्दै हुनुहुन्छ उहाँले, जति गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
गाली खाँदै भए पनि कसैले राम्रो भनोस् या नभनोस्, तर म गर्छु भनेर लागि पर्नु भएको छ, गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब हामीले खुसी छौँ नि, अब हामीले सपोर्ट गर्नु पर्यो उहाँलाई, हामीले अब साथ दिनु पर्यो नि त गर्ने मान्छेलाई होइन।
तपाईँहरू खुसी पनि हुनुहुन्छ? हजुर हजुर हजुर
साथ नदिँदा अब एक्लैले त असम्भव हुन्छ, सम्भव बनाउनुको लागि त अब जनता लागि पर्नु पर्यो नि त।
हजुर हजुर हजुर
अब त्यो जनता लागि परिएन भने उहाँ एक्लैले समस्या हुन्छ।
हजुर
अनि उहाँलाई त अब हामीले सपोर्ट गर्छौँ, हामी नगर्ने होइन, हाम्रो गाउँमा गरिराख्नु भएको छ, यत्रो गऱ्यो, यत्रो यत्रो जाली साली लाउनु, जाली माग गऱ्यो
हजुर। तर दिदी अस्ति एउटा न्युज आएको थियो नि, सन्तोष लिम्बू र धराने घाराको वडा अध्यक्षले झम पार भनेर, यो प्रदेशको ड्रेनमा उहाँहरूले केही झम पार्नु भयो?
होइन। ए त्यो खोइ त्यो चाहिँ मलाई होइन होइन होइन, त्यो उहाँहरूले भन्ने त्यो कुरा मात्रै गरेको, कसले भनेको होइन, त्यो झमसम पनि छैन, केही पनि छैन, त्यो होइन होइन, त्यस्तो त्यतिकै उनीहरूले त्यो भन्ने मात्रै हो, त्यो मान्छेले त्यो चाहिँ भन्छ, तर होइन, त्यो होइन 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 होइन, त्यो चाहिँ होइन।
हजुर हजुर। अनि आरोप चाहिँ लागेको थियो वडा अध्यक्षज्यू र सन्तोष लिम्बूले झम। हजुर, विश्वास।
म चाहिँ होइन भन्छु होइन।
हजुर
म चाहिँ फेरि के भन्छु भने जसले मौरी काट्छ त्यसले अमला पनि चाट्नु पर्यो नि, त्यसै हुन्छ त, चाटोस् न त होइन, गरोस् पनि चाटोस् पनि, म चाहिँ त्यो भन्छु।
हजुर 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 हजुर।
गर्नु पनि पर्यो, खानु पनि पर्यो।
के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रमदाताहरूलाई? अब तपाईँहरू श्रमदाता नै हुनुहुन्छ आज यहाँ?
हाम्रो सम्पूर्ण श्रमदाताहरूलाई, हाम्रो बस्तीको होइन, नगरकोट बस्तीको हाम्रो दाजुभाइ दिदीबहिनी आमाहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँलाई बनाउनको लागि हामी अगाडि बढिराखेका छौँ। अनि हाम्रो सन्तोष भाइ एकदमै अगाडि बढिराखेको छ, कराउँदै ओर्दै होइन, उहाँलाई धन्यवाद दिन्छौँ।
हजुर
अब हाम्रो लागि उहाँको लागि जे होस्, पहिला बस्ती नै माओवादी बस्ती हो यो, उहाँहरूले नै यो बनाएको बस्ती हो।
हजुर। माओवादीले बनाएको बस्ती।
झनै बिचमा हाम्रो माओवादी पनि हराउनु पनि खोज्छ, त्यो हराउनु भएन, गरिदिएको सुध्रिनु पर्यो, सुध्रिने मौका दिइदिएछ, त्यो मौका लिनु पर्यो, त्यसो त्यस्तै छ।
हजुर हजुर। सुत्रिनु पऱ्यो होइन? हजुर हजुर हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।
सन्तोष दिदी, अलिकति अन्तिममा जोड्न चाहे अब सन्तोष सर होइन, यहाँ दिदीले चाहिँ तपाईँको अलिकति राम्रै प्रशंसा गरिदिनु भयो।
होइन
यो सुरुमा बस्ती बसाउने पनि माओवादी नेताहरूले नै हो, तर बिचमा चाहिँ माओवादीहरू अलिक बिलाउनु खोज्नु हराउनु भयो भन्दै हुनुहुन्छ, माओवादीहरू सुत्रिनु पनि पर्छ भन्नुहुन्छ, तर वडा अध्यक्षले जति नै सन्तोष लिम्बूले चाहिँ यो ठाउँमा योगदान गरेको छ भन्दै हुनुहुन्छ क्या।
हामीले नै वडाध्यक्षहरूले हामीले गरेको भन्ने उहाँ जनताले जे भनेको कुरा अब यथार्थपरक हो। मैले गरेँ, हामीले गऱ्यौँ भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर
दिदी जनता भएको हिसाबले उहाँले त्यो भन्नुभयो होला।
हजुर। तपाईँले यो दुईवटा ड्रेन पार्नुभयो होइन,
हाम्रै पहल कदमीमा हो।
कति लाखको एकचोटि भनिदिनु न।
उता 20 लाख यता 10 लाख।
त्यही त, त्यो प्रश्न पनि अस्ति त झ्वाम भन्ने चाहिँ अलिकति कोसी आवाजमा बाहिरिएको छ नि त।
झ्वाम भने कसै कोसी आवाज
सन्तोष अभियान युवा नेता सन्तोष लिम्बू र धरान उपमहानगरपालिका 11 को वडा अध्यक्षले झम भन्ने आएको छ नि त सामाजिक सञ्जालमा। त्यो प्रश्न चाहिँ मैले दिदीलाई सोद्धाखेरि सन्तोष लिम्बूहरू त्यस्तो होइन भन्नुभयो क्या, त्यही भएर के भन्न चाहनुहुन्छ?
झ्वाम त्यस्तो होइन भनेर उहाँले भन्नुभएको कुरा अब उहाँहरूको दृष्टिकोण हो। हामीले रात दिन तपाईँले भनिहाल्नुभएको छ, तपाईँ त पढालेखा मान्छे पनि, तपाईँ त अभियन्ता मान्छे पनि, तपाईँ त्यत्रो पढालेखा भएर किन चाहिँ नाली सोर्नुहुन्छ, किन चाहिँ यो श्रमदान ढुङ्गा बोक्नुहुन्छ, किन चाहिँ तपाईँ चाहिँ खेतीहरू गर्नुहुन्छ, नगर्दा पनि तपाईँ प्रोफेसर भएर पढाउँदा पनि हुन्थ्यो भन्ने हुन्छ। अब हामी जस्तो मान्छेले त्यो दुई चार पैसाको लागि रियाल काट्छौँ होला त?
तपाईँले देखिहाल्नु कटुको हामी प्रोफेसर भएको र साइटु चाहिँ टाई सुटमा हिँडेर पढाउँदा पनि त होला नि त।
सन्तोषजी, फेरि अब प्रोफेसर भएर त मेयर भइँदैन नि त, तपाईँ त भावी मेयरको दावेदार भनेर पनि त गुणगान गाउँदै हिँड्नुहुन्छ।
होइन, प्रोफेसर भएर होइन, प्रोफेसर भएर हुँदैन होइन, प्रोफेसरबाट राजीनामा, पढाउने कुराबाट राजीनामा दिएर चाहिँ मेयर हुन सकिन्छ। तर हाम्रो पेसा
जनताले पत्याउँदैन नि त। अहिले पो तपाईँले बस्ती जोगाइराख्नु भएको छ, वडा अध्यक्षले भन्दा धेरै बजेट पारिराख्नु भएको छ, अभियानमा उत्रिनु भएको छ, त्यही भएर तपाईँको दाउ भनेको त त्यही सत्तामा जाने त हो।
होइन,
प्रश्न बताइदिनु न, के जिब्रो चपाइराख्नुहुन्छ हौ तपाईँ
जनताको भरिया हुने हो म, जनताको नोकर हुने हो म। जनताको नोकर हुँदाखेरि प्रोफेसर भएर पढाउँछु पनि, साथै चाहिँ प्रत्येक शनिबार र बाँकी खुचेको टाइममा म जनताको सेवामा लाग्छु।
जनताको? हजुर लाग्नुहुन्छ।
म मेरो पेसा के हो त भन्दा मैले त पढाउने पेसा हो नि त मेरो।
हजुर हजुर
मैले केबाट म बाँच्छु भन्दाखेरि पढाएर बाँच्छु म, होइन।
हजुर
पिएचडी स्कलर हुँ चाहिँ, अब म कलेज पढाएर बाँच्ने भन्ने हो मेरो। अनि मैले चाहिँ केमा बाँच्ने त? अब चाहिँ कि त केही स्रोत नभएपछि जनताले चाहिँ शङ्का गर्छ नि त।
हजुर,
त्यसो गर्दा मैले पढाएर र जनताको सेवा गरेर म जनताको भरिया भएर जनताको नोकर भएर यो अभियानमा आएको छु। त्यसो भएको कारणले मैले चाहिँ कुनै मैले पढाएरै मलाई पुग्छ, कुनै झ्वाम पार्नु जरुरत छैन क्या।
जरुरत छैन। तर मौका पर्दाखेरि
तर तपाईँहरूले मौका पर्दा पनि झ्वाम पार्नु जरुरत हामी गर्दैनौँ।
उपमेयर पदमा चाहिँ उठ्नुहुन्छ होइन
मौका पर्दा होइन, मेरो लाइन पनि त्यही हो नि।
राजनीति, त्यही भएर त यसरी चप्पल लगाएर हिँड्नु भएको छ त।
लाइन के को मौका पर्दा हो? होइन, तपाईँ यो चप्पल कट्टु र चाहिँ जहिले तपाईँ यो ड्रेसअपमा चाहिँ धेरै ख्याल गर्नुहुन्छ, त्यो फेरि धरानका प्रमुख हर्क साम्पाङसँग जोड्नुहुन्छ, नजोड्नु न हौ पत्रकारज्यू।
होइन, मेरो प्रश्न नि यो धुलो कतै हुन्छ नि रोडतिर दलिनुहुन्छ कि दलिनुहुन्न क्या?
मेरो चाहिँ त्यस्तो बानी छैन,
फेरि पछि मिडियामा देख्यौँ भने हामीले खिच्दिनौँ है त्यो दिनदेखि।
होइन, मेरो त्यस्तो बानी छैन। मैले दलिनु पनि नपरोस्, अनावश्यक हिलामै हुनु पनि नपरोस्, तर म काम चाहिँ गर्छु, पसिना चाहिँ बगाउँछु, नङ्ग्रा चाहिँ खियाउँछु, जनताको काम गर्छु, नगरकोट बस्ती बन्छु, धरानको लागि केही महत्त्वपूर्ण काम गरेर देखाउने मेरो चाहना हो।
हजुर हजुर,
त्यो यथार्थ पर देखाउनु होला। हामीलाई कट्टु लाएर चप्पल लाएर यो प्रोफेसर जस्तो मान्छे स्टन्टबाज गरे भन्नुहुन्छ नि भन्नुहोस्।
फेरि यो बालुवामा सुत्ने बानी त छैन नि तपाईँको, सर्दु खोलामा सुतेर भए धुलै बनाएर चाहिँ नजानु है।
धरानका मेयरहरूको साम्पाङले एकपल्ट त्यसरी देखाउनु भएको थियो अरे होइन, त्यो मैले पनि भिडियोमा हेरेको, तर हामी त्यसो गर्दैनौँ।
हस् सन्तोषजी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी अब नगरकोट समाजले चाहिँ यसरी आज श्रमदान गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज धरान उपमहानगरपालिकाबाट चाहिँ उपमेयरज्यू आयेन्द्र बेगा विक्रमज्यूले चाहिँ डोजरसहित 20 थान जालीसहित लिएर आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब नगरकोट धरान 11 समाजले चाहिँ अब यसरी बस्ती जोगाउने काम गरिराख्नु भएको रहेछ आज। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ आएर तपाईँहरूलाई प्रत्यक्ष यहाँ उहाँहरूले यो ढुङ्गा लोड गरेको चाहिँ भिडियो कैद गरेर देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। सन्तोषजी, अब कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेको छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब विशेष गरेर धरानका मेयरहरूको साम्पाङबाट हामीले सहकार्य गरेर नगरकोट बान्डा सडक खण्ड खोल्यौँ। त्यस्तै गरी विभिन्न ठाउँमा तार जालीहरू पनि सञ्चालन गऱ्यौँ।
हजुर
तर पछिल्लो समयमा धरानका मेयरहरूको साम्पाङ र हामी बिचकै चाहिँ अलिकति असमझदारी भएको कारणले गर्दाखेरि यहाँदेखि तल यो चाहिँ बान्डातिर सेक्टरमा उहाँले अस्तिको शनिबार ल्याएर चाहिँ ढुङ्गा बोकेर चाहिँ तार जालीहरू लाउनु भयो।
हजुर
त्यहाँदेखि माथि एउटा माओवादी बस्ती भनेर चाहिँ उहाँले व्यवस्था गरिसकेपछि हामीले धरानका उपमेयर हर्क साम्पाङ चाहिँ महेन्द्र विक्रम बेगालाई बोलाएर 20 थान जाली लगायत चाहिँ यो चाहिँ 20 थान जालीमा आज डोजर ल्याएर महेन्द्र विक्रम बेगालाई हामीले निमन्त्रणा गरेर यो काम भइरहेको छ।
हजुर।
र अब हामी चाहिँ शनिबारै पछि यहाँ लाउँछौँ र बाँकी नगरकोटका हरेक कामहरूमा चाहिँ हामीले जसले गरोस् तर हामी चाहिँ विकासमा प्रतिस्पर्धा गरेर अगाडि बढ्न चाहिरहेको अवस्था छ। त्यसो भएको कारणले अहिलेको अवस्था भनेको विकासको प्रतिस्पर्धा हो। धरानका मेयर हर्क साम्पाङ र चाहिँ हामी बिच श्रमको प्रतिस्पर्धा भएर चाहिँ यो धरान विकासको लागि हो। धन्यवाद।
सन्तोष सर, अनि यो वास्तवमा भन्नुपर्दा तपाईँले भन्नु मेयर साम्पाङमाथि फेरि आरोप लाउनु भयो त माओवादी बस्ती भएर उहाँले सहयोग गर्नु भएन भनेर।
होइन, उहाँले अलिकति त्यो गत चाहिँ शनिबार चाहिँ उहाँले त्यहाँसम्म मात्र जाली लाउनु भएछ है, अलि तल बान्डा सेक्टरबाट।
हजुर हजुर
यो हाम्रो त यहाँ माथि त बगाउने भयो नि त।
हजुर।
अनि धरानका उपमेयर आइन्द्र विक्रम बेगालाई हामी जनता भएर, पार्टी भनेर भन्दा पनि जनता भएर चाहिँ हामीले अनुरोध विनय गर्दाखेरि उहाँ अहिले डोजर ल्याएरै बिस्थान जाली अब थप जाली दिएर यहाँनिर गर्ने हिसाबबाट उहाँ आउनुभयो। जसले गरे तापनि हाम्रो बस्ती बच्यो।
हजुर
तर त्यो मेयरको टोलीको तर्फबाट गत शनिबार चाहिँ त्यहाँसम्म लाउनु भएछ, तल बान्डारसम्म क्या।
हजुर हजुर।
त्यो भएर हामीले यहाँ गऱ्यौँ। यसलाई विकास निर्माणको काममा प्रतिस्पर्धा भनेर बुझ्नु न,
होइन सर, जे भने पनि त धरान उपमहानगरपालिकाको नगर प्रमुख त हर्क साम्पाङजी हुनुहुन्छ नि त, नगर पिताले त त्यसरी जनताहरूलाई नछुटाउनु पर्ने त,
नगर्नु पर्ने हो, उहाँले त्यसो गर्नुभएछ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यो त गलत कुरा हो। अब उहाँले सानसानो कुरामा त्यसो गर्नु हुँदैन। आज बिहान पनि एकजना हाम्रो नगरकोट समाजको चाहिँ हाम्रो उपाध्यक्षलाई फोन गरेर हाम्रोतिर आउनु न, त्यहाँ के गर्नु, अर्को ताल लाउँला भनेर फोन गर्नुभएको छ क्या हर्क साम्पाङले आज।
हजुर हजुर।
त्यो पनि गर्नुभएछ, बुझ्नुभयो।
हस् सर,
त्यो सानो कुरामा उहाँले चाहिँ हाम्रो नगरको टोलको उपाध्यक्षलाई फोन गरेर हामी तपाईँलाई सहयोग गरिहाल्छौँ नि, त्यो चाहिँ किन आज गर्नुहुन्छ भनेर सम्म चाहिँ उहाँले फोनमा भन्नुभएको छ। म अझ हाम्रो यहाँ नगर्ने उतातिर चाहिँ आउनु न भनेर फोन गर्नुभएको छ।
तपाईँहरूले चाहिँ श्रमदान नगर्नुपर्ने?
अनि हामी त चाहिँ 55 हप्ता गरिरहेको, धरानका मेयर हर्क साम्पाङले यो गर्नु भनेको त अब अलिकति तपाईँ आफै बुझ्नु न के हो, यहाँ नगर्नुहोस् हाम्रोमा आउनुहोस् भनेर भन्ने। अनि यहाँनिर चाहिँ हामीले यो बारम्बार त्यहाँनिर निवेदन दिँदा पनि उहाँले चाहिँ त्यहाँनिर यहाँनिर जालीहरू पनि नलाउने, ड्रेनहरू पनि नबन्ने, के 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 गरेर चाहिँ हामीले ड्रेन बनाउँछौँ भन्ने, ड्रेन बनाउँदा हाम्रो स्रोत छैन भनिदिने, पहिला चाहिँ बनाउँछु भनिदिने। अब यस्ता यस्ता धेरै कारणहरू छ। तपाईँहरूलाई चाहिँ यस्ता कुराहरू धेरै नकट्याउनु न।
माओवादी केन्द्र र मेयर हर्क साम्पाङज्यूको श्रमदानमा पनि भिडन्त चलिरहेको रहेछ।
यो सकारात्मक भिडन्त भइरहोस् यो धरान विकासको सन्दर्भमा।
हस् सर, हस् सर, समाचार समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धरान ११ नगरकोट समाजले चाहिँ यसरी यहाँनिर चाहिँ हुन्छ नि ड्रेनहरू बस्तीहरू जोगाउनुको लागि चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको भिडियो जस्तोको तस्तै कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। भिडियोलाई कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ चाहिँ धरान उपमहानगरपालिकाको तर्फबाट उपमेयरज्यूले चाहिँ विस्थान जाली सहित आज डोजर लिएर चाहिँ आए हुनुभएको छ। यहाँनिर चाहिँ उहाँहरूले यो बस्ती लगायत ड्रेन जोगाउनुको लागि चाहिँ आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।